2014 देखि चीनले साउथ चाइना सीको बीचमा आफ्नै नयाँ आइल्यान्डहरू बनाउँदैछ, जहाँ पहिले समुद्री चट्टानहरू मात्रै थियो। अहिले त्यहाँ बालुवाभरि आइल्यान्डहरू, त्यहाँ एयरफिल्ड्सहरू, रोड्स, बिल्डिङ्सहरू अनि मिसाइल सिस्टम समेत छ। मात्रै 2 वर्षभित्र चीनले 7वटा समुद्री चट्टानलाई 7वटा सैन्य आधारमा परिवर्तन गर्न सफल भएको छ, त्यो पनि साउथ चाइना जस्तो झगडालु सामुद्रिक क्षेत्रमा। साउथ चाइना सी संसारको एकदमै महत्त्वपूर्ण सामुद्रिक क्षेत्र हो। यहाँ करिब 11 बिलियन ब्यारेल तेल, कोइल, 109 trillion cubic feet natural gas अनि संसारको 10% माछा पाउने ठाउँ छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने 30% संसारको समुद्रबाट हुने व्यापार यही समुद्र हुँदै साउथ इस्ट एसियाको पोर्टमा पुग्छ। यो एकदमै महत्त्वपूर्ण स्ट्राटेजिक एरिया हो। यो भागलाई मलेसिया, फिलिपिन्स, ब्रुनाई, भियतनाम देशहरूले आफ्नो भाग भनेर भन्दै आइरहेका छन्। धेरै देशहरूको claim United Nation Laws of सीजमा आधारित छ। यो नियम अनुसार कुनै देशको क्षेत्र उसको समुद्री किनारबाट 200 माइलसम्म फैलिन्छ, जसको नाम एक्सक्लुसिभ इकोनोमिक जोन यानि कि EEZ हो। एक्सक्लुसिभ इकोनोमिक जोन यानि कि EEZमा परेका व्यापार र स्रोतहरू त्यो देशको अधिकारमा पर्छन्। जुन क्षेत्र EEZमा पर्दैन त्यो सबैको साझा हुने गर्छ। मलेसिया, फिलिपिन्स, ब्रुनाई र भियतनामले UNEEZको नियममा आधारित भएर साउथ चाइना सीमा आफ्नो अधिकारको दावा गरिरहेका छन्। तर चाइना भने आफ्नो इतिहास दावी गर्दै साउथ चाइना सीमा आफ्नो हक छ भन्ने कुरा गरिरहेको छ। यो कुरा 15औं शताब्दीको नेभल एक्सपेडिसनसम्म पुग्छ। दोस्रो विश्वयुद्धपछि जापानले साउथ चाइना सीको नियन्त्रण गुमाउँदाखेरि चाइनाले यो क्षेत्र आफ्नो बनाउँदा ड्यास लाइन बनायो, जुन 9 ड्यास लाइनको रूपमा आज पनि चिनिन्छ। 1973मा युएनले EEZ बनाएको बेला चाइनाले 9 ड्यास लाइनलाई पुनः पुष्टि गरेर अर्को देशको क्लेमलाई मानेन। त्यति बेलादेखि साउथ चाइना सीको अधिकारमा तनाव हुँदै आएको छ। सबै कुरा स्प्राटली आइल्यान्डको माझ घुम्छ, जुन साउथ चाइना सीको एकदमै महत्त्वपूर्ण क्षेत्र हो। चाइना, मलेसिया, फिलिपिन्स र भियतनाम सबैले स्प्राटली आइल्यान्डमा आफ्नो हक छ भनेर देखाउँदै आएका छन्। यी सबै देशहरूले भवन, पोर्ट्स अनि मान्छे समेत बसाएर आफ्नो अधिकार देखाउने कोसिस गरेका छन्। स्प्राटली आइल्यान्ड धेरै महत्त्वपूर्ण छ, किनकि जुन देशले यसको क्लेम गर्न सक्छ त्यो देशले आफ्नो भूभाग ठुलो बनाउन सक्छ अनि धेरै ठुलो भूभागको अधिकार लिन सक्छ। यही कारणले चाइनाले 2014 देखि आइल्यान्ड बनाउँदैछ। छोटो छोटो रेफहरूमा मिलिटरी बेस बनाएर चाइनाले आफ्नो प्रेजेन्स बलियो बनाएर धेरै जहाजहरूको सपोर्ट गर्न सक्ने बनेको छ। माछा मार्ने डुङ्गाहरू, निगरानी जहाजहरू, नौसेना विनाशकहरूले अरू देशहरूको आइल्यान्डमा ब्लकेड गर्नु अनि आफ्नो आइल्यान्डको सुरक्षा गर्नु चाइनाको स्ट्र्याटेजी हो। यो सबै एकदमै शान्ति अनि सानो सिद्धान्तमा गर्नुको कारण चाहिँ चाइनाको चलाखी हो, किनकि युद्ध नपर्दै आफ्नो उपस्थिति बढाउनको लागि हो। चाइनाले आइल्यान्ड बनाउँदै गर्दा हिंसा त देखिएको छैन, तर त्यो क्षेत्रमा तनाव भने धेरै बढ्दै गएको छ। अरू देशहरूले पनि आइल्यान्ड बनाउँदै गएका छन् र आफ्नो फौज बलियो बनाउँदै गएका छन्। यो एकदमै जटिल स्थिति हो, जुन आगामी समयमा धेरै अन्तर्राष्ट्रिय ध्यान तान्नेछ। हस् दर्शक श्रोताहरू, यो थियो चाइनाले बनाउँदै गरेको नयाँ आइल्यान्डको बारेमा छोटो जानकारी। हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनुहोला। धन्यवाद।